बसाएर डढ्दैन क्या, त्यहाँ ढाकिन्छ, ताजै हुन्छ, पानी लाउनु पर्दैन। के खाने अरे?
केही नखाने, आउनु न गफ गरौँ।
म त ऊ माथि सुँगुरको मासु छ, साग पनि छ, त्यही पो खाऊँ कि भन्दै थिएँ।
हो, ऊ पाहुना आएको छ।
सुँगुर खानुहुन्छ उहाँले?
कसले? खान्छ नि।
रुबिनले खानुहुन्छ?
खान्छ नि सुँगुर।
भयो त अनि धरानको सुँगुर खान पाए किन कुखुरा चाहियो?
अन्त साग पनि छ।
ए हो, ल ल। कस्तो लागिरहेछ हौ?
के?
अहिले टक्कसँगले बुहारी हुँदाखेरि घरमा बसेर रमाइलो लागिरहेछ?
कस्तो हुँदैछ? रमाइलो लागिरहेछ।
पहिला बुहारी नहुँदाको अनुभव र बुहारी हुँदाको अनुभव एउटै छ?
एउटै छ, होइन? एउटै हो।
कुन तरिकाले एउटै भन्नाले?
बुहारी आउँदा चाहिँ यो फेरिन्छ त छाला। त्यो एउटै त हो।
हो।
त चाहिँ खै बुढी ल्याएर त्यही छ त तेरो छाला, अर्को भएको छैन। त्यसै त हो।
ठिक छ।
ठिकै छ। मेरो आमालाई बा के चित्त बुझ्दैन कि के भन्ने कुरा भएर सोधेको होला, होइन? म त्यस्तो छुइनँ।
के हो, खुसी टाइप चाहिँ देख्दिनँ त हौ।
मेरो अनुहारै यस्तै हो, के को खुसी? अब भोलि काम सकियोस् अनि भोलि पार्टी होइन, त्यहाँदेखि चाहिँ हाँस्दै हिँड्छु। अझैसम्म मलाई टेन्सनै छ क्या कुनै कुनैमा।
कुनै कुनै कुरामा।
अनि मान्छेलाई चित्त कहिले नि बुझ्दैन।
thank you. ए हो?
अब जेठाले छिटै ल्याए त ओभर ह्याप्पी हुन्थे। तर खोइ।
एनिवे।
बाजेलाई त म त रक्सी खानु पो बोलाएको त। म यो मनुले गर्दा नि।
फ्रिज बनाउनु धरी आउँछ है ड्याडलाई?
आउँछ नि।
के चाहिँ भएको रहेछ खासमा यसको?
यसको यो चाहिँ बिग्रेको छ।
ए, चल्छ नि होइन अब?
चल्छ।
बिग्रिसकेको फ्रिजलाई पनि बाउले।
नयाँ मुखसुख पनि
ए, त।
सदस्य नयाँ किनेर पुग्छ त।
सो, लेडिज एन्ड जेन्टलमेन, सबैजनामा नमस्ते, good morning. Monu Man is back again, mind नगर्नु होला। नयाँ जोस, नयाँ एनर्जी, नयाँ जिन्दगी टाइपले अहिले चाहिँ प्रकट भइसक्यो म तपाईँहरूको माझमा। अनि सबैजनालाई है, जतिजनाले पनि मलाई सबै प्लेटफर्म्समा, टिकटकमा, टिकटक अनि इन्स्टाग्राम अनि युट्युबमा जतिजनाले पनि मलाई विस गर्नुभएको छ, सबैजनालाई मैले पर्सनल्ली thank you त भन्नु सकिनँ। यही भ्लगको मार्फतबाट म तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि त्यही हो, धेरै धेरै धन्यवाद। अब त्यही हो होइन, अब पर्सनल्ली त म तपाईँहरूलाई यसरी आफ्नो आफ्नो उयसमा भन्न सक्दिनँ, अब पोसिबल पनि छैन होइन, टन्नै नै मेसेज आएको छ। त्यही हो, एनिवे, अब नयाँ लाइफ सुरु भइसकेको छ। नयाँ लाइफमा अब पहिला घरमा अब हामी चारजना थियौँ भने अहिले हामी पाँचजना छौँ। अलिकति, अलिकति होइन, धेरै नै कम्प्लिट भएको छ अहिले घर है। अनि thank you so much everybody. साँच्ची बाई the way के कुरा भन्नु थियो भने फाइनली है मेरो 100K subscriber पनि पुगिसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसमा पनि विस गर्नुभएको थियो है, एकदम खुसी छु है। मैले माया गरेको मान्छेलाई बिहे गरेर बेहुली बनाएर घर पनि ल्याइसकेँ। जुन दिन मैले घर ल्याएँ त्यही दिन 100K पुगेको थियो है सायद होइन। अब यो सबै कुरा यसरी नै हुनै थियो होला। अनि बिहेसम्म चाहिँ तपाईँको 100K पुग्छ भनेर मलाई मेरो बुढीले पनि भनिसकेको थियो। अनि फाइनली 100K पनि पुग्यो। 100K को उपलक्ष्यमा जतिजनाले मलाई विस गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यही हो। अनि आज चाहिँ फेरि मेरो घरको वेडिङको लागि, घरको रिसेप्सनको लागि मेरो साथी आएको छ क्या एकजना, पाहुना भएर। गुड मर्निङ मित्र। मित्र, खै हो, निन्द्रा पुग्यो त? Can open the door. घरमा बुहारी छोरी मान्छे छोरी अथवा भयो भने चाहिँ पुरै है फुल सुलले सजिने रहेछ हौ, त्यो चाहिँ मलाई महसुस भयो। Come on, 30 second already gone. मित्र, के हुँदैछ भित्र? ए, आमा, मेरो पुरानो रुममा है। सर, गरिबको घरमा स्वागत छ है तपाईँलाई।
मजाको आनन्द।
हँ? सर, निन्द्रा कस्तो भएछ sir?
दामी, दामी, दामी।
Sir, welcome to Dharan है।
Thank you, thank you for inviting है।
कस्तो इन्भाइटिङ यार। Thank you, thank you for coming क्या। आमा, साथीको रिसेप्सनको लागि काठमाडौँबाट यहाँसम्म आइसकेको छ होइन। अनि निन्द्रा पुग्यो नि होइन?
मजाले।
ए, पुगेको चाहिँ छैन, मजाले। खाजा खान्छौ?
नो, अब ब्ल्याक टी खान्छौँ।
ब्ल्याक टी थुक्पा खानु जाउँ अहिले धरानमा आएर ब्ल्याक टी भन्दा त अहिले
यस। ए
जाउँ थुक्पा खानु।
ओके।
Let's go.
मैले चार्जरै लगेजमा हालेको छु भने लगेज आत्मरञ्जनमा छ है।
ठिक छ त, लिन जाऊँ न त।
Okay, let's go.
मैले यो चाहिँ बाई the way है, यो रुम चाहिँ मेरो अब पहिलाको रुम हो, पुरानो।
मेरो लागि क्लियर भएको है।
अहिले होइन, पुरानो रुम हो। अहिले चाहिँ अब म एक्लै छुइनँ होइन, एक्लै भएको भए चाहिँ म यहीँ सुतिरहेको हुन्थेँ। अब अहिले त बिहे गरिसकेँ होइन, बुहारी छ घरमा, बुढी छ, अब मुनि कोठा अलिकति चाटक चुटुक दामी बनाउनु पऱ्यो नि त होइन। अनि त्यही भएर यो रुमलाई चाहिँ यसो यो रुममा त्यस पछाडि पहिलो पाहुना सुतेको भनेको चाहिँ
ए
फेरि निन्द्रा आयो नि सर।
ए मजाले।
नयाँ रुममा ऐठन सैठनहरू त परेन नि?
होसै छैन भने, होसै छैन।
होसै छैन सर। ल ठिक छ, केही छैन। यो रुममा यार धेरै कुरा मैले क्रिएट गरेको छु यार। पहिलो बिहानी हो धरानको।
पहिलो बिहारी।
तपाईँ आमा फेरि उठेर मुख धोएको छैन, चस्मा लगाइदिइहालेको।
ए
यहाँ आउनु न, ड्याडसँग भेट्नु। मेरो ड्याड चस्मा खोलेर होला हौ, ब्याड मुख पनि नधुई चस्मा।
नमस्ते नमस्ते।
नमस्ते बाबु।
यता मम्मी होइन चिन्छ होला मजाले। ऊ चाहिँ मेरो साथी हो कि के अरे काठमाडौँबाट आएको बिहेको लागि रेजिस्ट्रेसनकोबाट।
ए आज राति आउने उही नै हो?
अँ
अहिले भर्खर उठेको?
अँ 3 बजे सुतेको अनि कति बजे उठ्नु?
ल ल ल। अनि मैले भने धन्न 5 बजे छ भने, छिट्टै 5 बजे आउने भनेको 3 बजे त आएछ।
बासो चायाम हो
सर पक चल्छ होइन?
एकदम
नेवार जस्तो देख्छु र नि।
पक्का नेवार हो नि, पक्का नेवार हो नि। आउनु सर,
बा सुँगुरको मासु चल्दैन भनेर।
सुँगुर मासु चल्छ नि सर होइन?
मजाले।
हातले चाहिँ नछुने, चम्चीले
हातले चाहिँ नछुने हो। के अरे बाबा?
हातले चाहिँ हुँदैन, चम्चीले अलिकति त्यो काँटावाला चम्चीले घोच्दै खाने हो।
भाउजू नमस्ते।
सुँगुरको मासु के बोसो बिना पनि मिठो हुँदैन।
सागसँग होइन?
खास चाहिँ सुँगुरको मासु मिठो चाहिँ करङको रहेछ क्या, भर्खरै थाहा पाउँदैछु चन्द्र मैले।
सानै बच्चै हो नि त, कहाँ अगाडि थाहा पाउँछौ?
होइन, खास चाहिँ अब भान्सेलाई मात्रै थाहा हुन्छ क्या त्यो कुरा, भान्सेलाई मात्रै थाहा हुन्छ। हामी अब त्यो साला
केटाकेटीले थाहा पाउँदैन क्या यस्तो कुराहरू।
छोरा मान्छेहरू भनेको बाहिर बाहिर हिँड्ने, बाहिर खोज्छ हो क्या, घरको काम हेर्ने, यता त्यता के कस्तो छ नि सही विषय सबै हेर्ने भनेको छोरी मान्छेहरू रहेछ।
अब फेरि छोरी मान्छेलाई अब यो फ्रिज के भयो भनेर थाहा नै हुँदैन होइन?
त्यही त,
होइन
मैले भनेर हो नि फेरि।
ए फ्रिज बिग्रियो भनेर चाहिँ फेरि आमालाई थाहा थियो छोरी मान्छेलाई, तर होइन।
त कसरी बनाउने भनेर चाहिँ थाहा हुँदैन बिचरा। तर अब टेक्निकल चिजहरूमा अहिले त छोरी मान्छे नै अगाडि छ। युट्युबमा हेर्दै छोरी मान्छेहरूले मटरै खोलेर बनाइदिन्छ अनि यत्रो, त्यो पनि लन्ड्रीको मटर।
जस्ट
तातो पानीहरू बाबुलाई बनाइदेऊ।
ब्ल्याक टी भन्दैछ, प्याट धरानमा आएर ब्ल्याक टी थुक्पा खानु होइन भनेर अब लगेको थुक्पा खाएर आउँछु।
होइन ऊ क्या कागती पानी, तातो पानी।
ए हो, ए ल ल ल ल बुढी
रेडी छ त, बनाएको छ उहाँकै लागि बनाएको।
रेडी। ए अघि है, अघि ल ल सर अघि है फेरि रेडी छ है सर।
यस
लेमन वाटर नि फेरि थाहा होला नि, फेरि मसँग हुँदाखेरि हेल्थ कन्सियस।
अनि केटा सुताइ कस्तो भयो त?
सुते एकदम रमाइलो, घरमै सुते जस्तो आनन्द फिल भयो।
अब हेर बाबु, काठमाडौँमा सुते जस्तो चाहिँ हुँदैन होइन। यता अब यो चाहिँ मेन सहर पनि होइन, अब मेन गाउँ पनि हो, अर्ध सहर पऱ्यो क्या, अर्ध सहर। त्यो कारणले अलिक गाह्रो गाह्रै भयो होला भाइलाई होइन।
हुँदैन गाह्रो एकदम। यहाँ झन् मलाई फिक्स थाहा छ रुबिनलाई घरको टाइपको मनपर्छ, त्यहीमाथि फेरि अब पाहुना मान्छेलाई त पाहुना तरिका राख्नु परेन कि होटलमा राख्नु होइन?
होटेलमा साह्रो चिसो आउँछ, निन्द्रा आउँदैन नि त फेरि।
होटलमा बरु निन्द्रा आउँदैन, घरमा बरु।
घरमा भने जस्तो नि निन्द्रा आउँछ है, घर भने घरै हुन्छ नि त।
अँ हो नि।
यो चाहिँ हट लेमन तपाईँको भाउजूले टक्क।
भाउजू thank you.
ल मित्र, यस्तै छ है गरिबको गाउँ चाहिँ, घर गाउँ होइन, रोड पनि छैन अहिलेसम्म, तर रोड बिस्तारै आउँछ होइन, केही छैन, ठिक छ होइन?
एकदम चिल भाइब्स।
जाउँ न त, तपाईँलाई म काकीकै खाजा खुवाउँछु सुरुमा थुक्पा, त्यस्तो स्पेसल खुवाउँदिनँ। अहिले खाना पाक्न आँटिसक्यो फेरि अहिले घरमा
ए यति खायो फेरि घरमा चाहिँ नखाला नि फेरि।
फेरि गृहमन्त्रीहरू रिसाउँछ नि। काकी के छ हौ खाजाको अपडेट? सबै छ प्याटी स्याटी।
सक्यो, टक्क सिद्धियो।
ला के पकाएको तरकारी?
अँ, ल्याइदिए थुक्पा खाने त।
ठिकै छ काकी, भोलि भोलि आउँछु भोलि।
छैन।
चप बिना त नि अधुरो भइहाल्यो नि थुक्पा।
अन्डा पनि छैन, भोलि खाऊ खै।
ल सर अब नेक्स्ट।
बुहारीलाई त थुक्पा खानु ल्याउँदैन त।
हजुर
ल्याउँदैन त थुक्पा खुवाउनु बुहारीलाई त।
के भन्नुभएको?
बुहारीलाई त थुक्पा खुवाउनु ल्याउँदैन त नि।
बुहारीलाई भर्खर घरमा अब अस्ति भर्खर आएको, सेट हुँदैछ क्या सबै कुराहरू, अब चाहिँ बिस्तारै।
खै नल्याउने? अनि यहाँ काकीको थुक्पा चाख्नु हिँड भन्नु छैन, ल्याउनु छैन ल।
तपाईँ टेन्सन नलिनु न, आइहाल्छु नि हामी। अब जहिले खाजा खानु त यसरी चप सक्यो प्याटी सक्यो भन्यो भने त नि कहाँ आएर पनि दुःख मात्र पाइन्छ नि। को को गयौँ ल, आराम हुन्छ नि होइन?
ल ल नानी, आरामै छ नानी।
ल गएँ ल कोको।
ल ल बाबु।
अब सर हामी अर्को अर्को ठाउँमा खाजा खानु जाउँ।
अर्को डेस्टिनेसन।
अब चाहिँ बाइकमा जाउँ ल, अलिकति टाढो छ। ए काले ओइ कहाँ छस् हौ त यार? ओइ
दाइ, गेम थियो र हिजो कि अस्ति भर्खर आएको ठाउँ।
यहाँ दाइको के के भइसक्यो त गायबको गायब।
सरी दाइ, सरी।
सन्चै छस् नि होइन?
हजुर, अब डटफट हुन्छ त।
डफर गर्नु परेन यार।
अब।
ए यहाँ ओइ यता दाइ, यता काठमाडौँबाट आएको।
ए
अँ एकदमै मेरो प्यारो नजिकको मित्र हो कि, त्यही भएर त हराइस् त हो केटा यार।
हजुर, भोलि पर्सि नै गेम छ तर क्यान्सल गरेँ, अब यहीँ बसेर यसो।
ल अब भोलिको दिन त थाहा छ नि तँलाई।
हजुर मेरो हुन्छ दाइ, अहिले आउँछु ल दाइ।
ए ल ल भाइ ल ल।
हँ?
के खाने? थुक्पा खाने?
थुक्पा झोलवाला खाना।
अँ झोलवाला कि ड्राई ल्याइदिउँ?
थोरै है,
थोरै ओ चप पनि ल्याइदिनु।
हुन्छ, बरु थुक्पा नलागिकन चप मात्रै।
ल फेरि भान्जी ल आऊ यहाँ खाजा चाहिँ हामीलाई। ओ दिदी के छ हौ?
थुक्पा बनाउँदैछु भाइको लागि।
अँ ठिक्क फ्रेस फ्रेस बन्दैछ।
हजुर एकदमै।
सही हो सही हो सही हो।
ल ल ल
ल काठमाडौँबाट पाहुना साथी आइरहेछ कि, इज्जत जोगिने खालको स्पेसल बनाएर दिनु त।
ल ल ल। काठमाडौँको भाइलाई welcome भन्नुहोस्।
ओ welcome अरे सर, आउनु यहाँ मुनामा घाम ताप्दै। ल है सर, फर्स्ट टाइम धरान होइन?
धरानको खाजा होइन।
Thank you भान्जी।
Thank you.
Sir ठिक छ नि होइन?
Thank you sir, thank you, thank you.
धरानमा पनि welcome छ तपाईँलाई।
एकदम सर।
ल अब थुक्पा एट्याक ल।
ओके, बिहान बिहानै यस्तो ह्याप्पी, यस्तो ह्याप्पी बिहान बिहानै।
ह्याप्पी देखिन्छ तर ह्याप्पी हुँदैन नि सर।
भातै खानु पर्दैन जस्तो छ यार, भातै खानु पर्दैन जस्तो।
भात पनि खानुपर्छ नि अहिले। ल सुप चेक सुरुमा दामी छ। अब उयो थुक्पा चेक। अब यस्तो बानी छैन होला तपाईँको काठमाडौँमा?
काठमाडौँमा त्यसो खोजेर पनि पाउँदैन।
सानो पाउँछ है थुक्पै, सानो सानो हुन्छ।
हजुर है, सानो सानो हुन्छ। ठिक छ नि होइन?
दामी।
दामी। अनि यसमा चाहिँ फेरि चप ट्याक्क हल्का टुक्राउँदै खाने हो, अनि सुप सुप खाने हो।
प्याकिङमा चप कति लानुभयो मामा?
प्याकिङमा दुईवटा चप होइन, अनि यो थुक्पा एउटा। थुक्पा अहिले लास्टमा क्या तातो। अँ फुपू कति बेला आउनुभएको?
यतै।
बुढी
Thank you.
खाइहाल तातो तातोमा। ल रुबिन म एकछिन माथि गएर आउँछु, माथि चोक।
कहाँ जानुहुन्छ? कहाँ माथि डुलेर
अँ ल
अन्डा ल्याउनु भयो?
ला बिर्सेँ, बोइल गरेर काँचो अन्डा अहिले भरे ल्याउला नि।
खाने र अन्डा? अन्डा त
यो खाइहाल त तिमी।
ल।
खोइ यो के पाक्दैछ हेरौँ त। साग अहिले कति बेला हाल्ने?
अब हाल्ने हो।
फेरि किचनमा आएर बाटो भएको मन पर्दैन होइन, निस्के ल।
ल
ए सही हो सही हो सही हो।
मम्मीले धेरै नखाऊ है भन्दैन नि त, अब हाल्ने साग।
ल हो क्या, हामी त खाजा खाइरहेछौँ अहिले, अहिले सिङतिर आउँछौँ।
हो गया। ओके, मलाई नदेखाउनु है, मलाई नदेखाउनु है।
तिमीलाई म अहिले देखाउँथिनँ नि, देखाउने समय आउँछ त। मलाई त खाजा खानु गएको बुहारीलाई किन नलिएको भनौँ।
हो काती सुप थुक्पा पाउनेमा, सुक्खा थुक्पा पाउनेमा।
अँ सुक्खा झोल सोल सबैमा। अब तिमीलाई पनि गाउँ डुलाउनु लानु पऱ्यो नि त होइन, बिस्तारै ल त्यो चाहिँ।
हस्,
अब भोलि छ्या बिजी भयो भने क्या बढी।
हामी बिजी नै बिजी छौँ।
सबभन्दा गिदी कुरा त अब होइन, रिसेप्सन पछाडि पनि अब यहाँ हुन आँटेको बिहे पछाडि पनि त्यसको भोलिपल्ट एक दिन रेस्ट, पर्सिपल्ट फेरि युके गइहाल्नु पर्ने छ क्या, त्यो पो छ त हौ। अब बिहे सक्नु बित्तिकै भोलिपल्ट त नि अनि युके जानुपर्ने भयो त हौ।
आफ्नो चाहिँ नि हलो कोदालो त सोझाउनु पर्छ, बिहे मात्रै गरिराखेर हुन्छ र?
फेरि त्यो पनि
बिहे भनेको ठाउँमा छ, काम कुरो चाहिँ नि आफ्नो गुम्लाहरू भनेको चाहिँ नि जहिले पनि चाहिँ नि सम्हालिहाल्नुपर्छ।
हो,
बिहे भन्ने कुरो त अब हुन्छ, सक्यो।
सक्यो। सही सही सही।
अनि अब बिहे गरेर मात्रै हुने कुरा केही पनि छैन। अब आफ्नो चाहिँ नि दाना पानीको त व्यवस्था त गर्नु पर्यो।
पर पर पर
दाना पानी नखाए त सकिँदैन होला बुढाबुढी।
हो, एकदम प्र्याक्टिकल कुरा, राइट राइट हो, एकदम राइट, सही भन्नुभयो। ल लेडिज एन्ड जेन्टलमेन है, अहिले चाहिँ यो चाहिँ अब हाम्रो रिसेप्सनको भेन्यू हो है। यहाँ चाहिँ पुरै अब यहाँ आज खै कसको कार्यक्रम भइरहेछ है, अब भोलि चाहिँ मेरो कार्यक्रम हुँदैछ यहाँ। अनि अहिले चाहिँ यसो अब्जर्भ के हुँदैछ भनेर हेर्न आएको, अनि प्रिपेरेसन हुँदै रहेछ, त्यही हो। अहिले हामी ठिक छ सर, भेन्यू ठिक छ नि होइन?
हामी चाहिँ चेक गर्न आएको होइन, भेन्यू एकदम ठिक छ, दामी छ, दामी
आराम हुन्छ दाइ?
एकदम।
ल Thank you, thank you दाइ, thank you.
बेस्ट अफ लक भोलिलाई। ल
भोलि भेटौँला है सर।
हजुर,
भोलि चाहिँ क्याफे बन्द हुनु पऱ्यो है।
भोलि ल बिहानदेखि बन्द गरिदिन्छु नि त।
परेन त भोलिको दिन परेन त होइन? पऱ्यो कि परेन त बहिनी? खोइ अरू बहिनीहरू हो?
भित्र होला।
हुन्छ, यस्तै छ है हाम्रो क्याफे।
यो दामी दामी।
के हो यस्तो?
यस्तो अब यो मम्मीको तर्फबाट है।
ए हो र, कसरी लिएर आउने भएको भाइ पनि।
हजुर, एउटा
भाइ यार I'm so sad यार, तिमी आज जाँदैछौ है, दाइको बिहे फेरि एटेन्ड गर्नै पाएन है।
आज बिहा मम्मीले उता अब भेट्नै पर्छ क्या, मैले टाइमै छैन नपट्टि।
ठिक छ यार, अब केही छैन, त्यही भएर आज यसो हो। My God,
मम्मीले अस्तिदेखि चाहिँ भन्नुहुँदै थियो, म अनि प्याकिङ स्याकिङ यताउता गर्दाखेरि आजै अलिकति भ्याइहालेँ।
ठिक छ मेरो भाइ, त्यहाँ यो पर्दैन चाहिँ थियो अब, तर अब आमाले होला।
मम्मीले
ल मम्मीलाई अब यहीँबाट धन्यवाद है। अब तपाईँ पनि भएको भए रमाइलो हुन्थ्यो, तर अब अङ्कल आउनुहुन्छ
भोलि ड्याड आउनुहुन्छ सायद, छौको ड्याडसँगै आउनुहुन्छ।
आउनु पऱ्यो नि त साथी साथी होइन।
दुईजना।
हेर न
के छ? सन्चै छु। ओ ज्ञानदीप भाइ,
कसरी लिएर आएको अरे हौ केटाहरू।
ओ तामाङहरू त्यसरी ल्याउँछ?
के को तामाङ हौ?
होइन, ज्यास्पर त राई नै हो। होइन, सुमेक दाईको भाइ, अब सुमेक दाई तामाङ हो नि त, त्यही भएर।
ल ल
जाने अझै?
धन्यवाद त्यहाँको के
अझै भोलि
बुढी।
म चाहिँ के भाउजू नमस्ते, welcome home.
रज हुन्छ। भाउजू भन्नु यहाँबाट
ओ बस न बस न, कति कहिलेको फ्लाइट हो? भोलिको फ्लाइट?
भोलिको
आमा दाइकै बिहेको दिन फ्लाइट तिम्रो।
7 बजे क्या फेरि चाहिँ।
ल ठिकै छ, युकेमा भेटौँ हामी है।
हुन्छ दाइ।
हल्काको त हल्का मचाउनै पर्छ है।
भाउजू नमस्ते।
ओ ज्यास्पर नाच्ने होइन भोलि?
के को नाच छ
ज्यासमा त आज काठमाडौँ जाने आँटेको, भोलिको फ्लाइट छ नि त उता
कहाँ जाने? किन, कहाँ?
युके?
सोको लागि।
ए तिमी चाहिँ अगाडि नै जान आँटेको? ल आए, ल ल आए। ए ठिक छ,
डान्स गर्ने टाइप्सको हुँदै रहेछ कि योजना। अब के गर्नु, अब एउटा डान्सर घट्यो।
त्यही होला,
मेरो प्लानै चेन्ज भइरहेछ जेस्पर गएर।
त्यही त।
ठिकै छ एनिवे, बसौँ न। लु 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 पाहुनाहरू जेस्परलाई कसरी लिएर आएको छ है?
कसैले होइन, यो सरी रहेछ, कसैले होइन, sorry रहेछ खासमा।
Sorry, it's okay, it's okay. राम्ररी जाऊ।
दाइ
अब त्यस्तै हो, तिम्रो लागि अब फेरि फेरि बिहे त गर्नु सक्दिनँ म होइन। ठिकै छ, तिम्रो रिप्लेसमेन्टमा ड्याड र बहिनी आउँछ होला। ल भतिज, ल मजाले जाऊ।
हस् हस्।
मम्मीलाई सम्झना छ भन्दै उता गएर है।
हुन्छ
अब हामी भेट्छौँ, हामी 14मा 13मा भेट्छौँ, 13मा भेटौँ डाइरेक्ट है।
13। हुन्छ त।
ल आमा, के हो, कसको बाइक हौ?
मेरो मेरो।
के हो ज्ञानदीप यार, बुलेट चढ्ने भइसकेको। खोइ तिम्रो त्यो टर्मिनेटर जस्तो स्कुटर चाहिँ ब्राङ ब्रुङ भएको।
घरमै छ काका।
ए ल ल है, ल ल ल भाइ ल।
भाउजूको मिठो हातको खाना खाइन्छ अब।
खाना खाइन्छ।
पकाउँछु मात्रै।
भइहाल्छ नि हामीलाई, दामी पस्काइदेऊ त बुढी।
दामी पनि कस्तो हुन्छ र, पकाएको चिज हाल्ने हो।
त्यही त, त्यत्तिकै कालु त भन्दैन त मान्छेहरूले।
सेटै गर्नु पाएको छैन नि, भोलि पो सेट हुन्छ त्यो कपाल त।
ए हो र, हिजो होइन के व्याक्स हो?
व्याक्स। अब भोलि यो कपाल यस्तो सुतेको छ नि आज, त्यो चाहिँ फेरि भोलि जान्छ कि।
उठ्छ। उठ्छ होइन? ल ओके ल।
भात त पाँच छचोटि मरेर बाँच्यो है यो।
तताउँदै सेलाउँदै ढिलो भयो क्या अघि हामीले खाजै हेभी खायौँ क्या सर अघि।
खाजा त अब
ल है सर, चल्छ नि होइन पर्क?
सुरु गऱ्यौँ है। ए।
सोध्नु पऱ्यो नि एकचोटि। अब यहाँ राख्नु पऱ्यो नि क्यामेरालाई त। हाम्रो अकबरे कहाँ छ बुढी?
यो यस अकबरे।
ए अँ सर, यो खानु कि होइन त्यो ल्याउनु।
म ल्याइदिन्छु।
ल।
आधी आधी खान्छ नभन्नु है।
एउटा एउटा सानो सानो, मलाई चाहिँ सानो भयो हुन्छ।
है।
हुन्छ।
मलाई पनि।
हजुरलाई कत्रो राखिदिउँ? सबभन्दा सानो है।
अँ सानो।
खाने भए धेरै खाने है।
ओके।
छुट्टै टेस्ट आउँछ है।
अब अहिलेसम्म आमाले पकाएर दिनुहुन्थ्यो, अहिले त श्रीमतीले पकाएर दिन्छ, आनन्द। केटा हो, भोलि क्याफे बन्द है। बिहानदेखि बन्द, फुल टाइम बन्द। क्याफे बन्द है भोलि।
बिहानदेखि होइन?
भोलि छुट्टी हो क्या?
भोलि छुट्टी किन?
के हो के हो, किन होस् किन होस्?
1 बजीसम्म खोल्नुपर्छ। 1 बजीसम्म खोल्नुपर्छ।
ए हो।
यो दाइ आउनु यो दाइको भोलि 1 बजीदेखि हो कि खासमा? हामी मर्निङको।
भोलि छुट्टी।
सबैजना खाउन हौ, बेलले।
सबैजना बस्छ न। भर्खर खाएको के।
पकाइराखेको छु, के के हो के।
ल है।
भात पिउनु छ।
होइन, आज यो लुक्स, भोलि अर्कै लुक्स टाइप्सको क्या। ल हाम्रो अहिले चाहिँ टक्कसँगले यहाँ गाउँबाट आइसक्नु भएको छ डेमा काकी सबैजना होइन, अब भोलिको इभेन्टको लागि। अनि अहिले डिनर चलिरहेछ त होइन त मम?
हो नि, के हो म थाहा पाउँदिनँ। के हो डिनर भनेको, के हो सिनर त्यो बुझ्दिनँ म, नसोध।
डिनर होइन, डिनर डिनर। ह्याप्स ह्याप्स ह्याप्स।
नमस्ते गर्नु पर्ने रहेछ है, जे त्यो पनि नमस्ते गर्नु पर्दो रहेछ है।
ए हो त, हो त, पर्छ त।
एउटा हात यसरी दिएर यस्तो गर्ने रहेछ नि, दुईवटा हात यसरी यस्तो गरेको मलाई
नमस्ते गऱ्यौ? ल हो न, बिस्तारै अब गर्नु चाहिँ पर्छ।
दिदीले सिकाउनु भएको मलाई।
नगर्न हौ नानी।
आजै खोइ गरेको मेकअप हेरिदिउँ त।
के ठिक छैन र?
आजै गर्नुभएको?
कालो लगाएँ, सबै लगाएँ।
भोलिको लागि।
भोलिको लागि।
तपाईँ मेकअप नगरेर राम्रै हुनुहुन्छ डेमा।
अनि ए त्यसै पनि राम्रै मेकअप गर्दा कस्तो राम्री है।
आज खोइ कसले गर्दै मेकअप चाहिँ?
आफै गरेको नि।
मम्मी तपाईँ पनि मेकअप गर्ने होला नि भोलि?
भोलि बिहान भोलि गर्छु म त, जहिले तहिले गर्ने, भोलि झन् जहिले गर्ने, साह्रै गर्ने भोलि त झन्।
तपाईँ अब यसो बहिनीको पनि मेकअप गरिदिनु है भोलि तपाईँ आएर।
3 दिनसम्म मुखै नधुई बस्ने, म कम्ती मेकअप गर्छु।
यो चाहिँ हजम भएन है।
बरु ब्रस गर्छु, यहाँ धुँदिनँ त के भएको?
छोराको बिहा आउँदा त सबै मेकअप गर्नु पाइन्छ, दाँत मोल्नु, मुख धुनु सबै पाइन्छ।
सबै पाइन्छ त नि।
छोराको बिहा आउँदा
भोलि ओ
होइन, यो छोरी पाइनौँ कि छोरा छोरा मात्रै भएर चाहिँ हामीलाई चाहिँ त्यो अनुभव नभएको कि। म त छोरी हुनेलाई चाहिँ अब आमालाई पनि यसो स्याहार सम्हार गर्नुपर्छ भनेर एउटा छोरीहरूले युज गर्छ, त छोरा पाउनेलाई त गर्दैन रहेछ। हामी छोरा पाउनेलाई म त आफै गरेको, के होस् भोलि त जान्नै पर्छ भनेर मेहेन्दी लगाएँ, हतार ड्युटीबाट आएर। अनि होइन हतार हतार गएँ, चप्पल फेरि नमिला यस्तो लाग्यो अस्ति लिएको, फेरि चोक गएँ, चप्पल कस्तो लाउनु पर्ने हौ भोलि भनेर मिलाएँ र ल्याएँ नि।
ठिक छ, छोराको बिहेमा यति त हुनु पऱ्यो नि त होइन?
अनि टोइलेटको
ओइ भोलि
ओ मेरो भोलि देखा न यार, आज नदेखाउ।
केही छैन, अब यो आजको भोलिको फाल्टै। ओइ त्यहाँ आमा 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 तोलीलाई पनि यसो डल्दै भोलि।
छोरी घरमा छोरी भयो भने त यसो भयो भने आमाहरूलाई पनि सम्हाल्नु पर्छ भन्छ।
ल ल, दलिदिन्छौ दलिदिन्छौ भोलि। भोलि दलिदिन्छौ सबैलाई हल्का हल्का।
छोरै मात्रै छ, कसले सम्हाल्छ हामीलाई?
छ त छोरी यहाँ दलिदिन्छ अरे त, मेकअप आर्टिस्टहरू छ त, यिनीहरूले सबैलाई दलिदिने अरे भोलि।
बिचरा उनीहरूको पनि आफ्नो समस्या छ, कहाँ हामीलाई दल्नु भ्याउँछ त नि। जस्तै भए पनि घरमा छोरी पाएको घरमा मात्रै आमाको स्याहार समार हुन्छ।
आम्मामा हामीले चाहिँ गरेको छैनौँ।
ए तिमीहरू त बरु खानेकुरा किनिदिन्छौ कि यस्तो खानु यस्तो लाउनु भन्छ।
भतिज, welcome to Dharan once again. काठमाडौँको भतिज के छ, कति बेला आइपुग्यौ?
आम्मा लागिहाल्छ है। म भर्खरै 10 मिनट।
तिम्रो फ्लाइट चाहिँ उड्यो, अरूको चाहिँ उडेन क्या हो?
किन को आएन?
डिले थियो नि त आज होइन?
डिले ओभर डिले थियो आज त।
नयाँ सुट सिलाएर आयो कि?
होइन होइन,
ए ल भोलि चाहिँ छुट्टी है। के के हो, के के हो, के के हाफ हाफ छुट्टी मात्रै गर्ने? फुल।
अब डान्स प्र्याक्टिस गर्नुपर्छ
ल एउटा डान्स हुनु पऱ्यो अनि मात्रै फुल छुट्टी। हाफ कि फुल बहिनी?
फुल दादा।
फुल हो।
मनु दाई
बिहे गर्न आएको म त।
आफ्नो एकजना बहिनीलाई। ए हाफ कि फुल नमु? फुल होइन?
फुल अब डान्स पर्फर्मेन्स।
हाफ कि फुल भनेपछि तिमीहरूले FULL भनेको कि FOOL भनेको? ए ए फुल।
PHUL
ल है, ल ल तिमीहरू ढुक्क हो, तिमीहरूको लागि फुल छुट्टी गराइदिन्छु भोलि। नोटिस निकालिदिन्छु म ग्रुपमा।
I wish मान्छेहरूले हाम्रो पिओभी हेर्नु पाएको भए हुन्थ्यो कि हामीले चाहिँ के देखिरहेछौँ भनेर। नामु हामी के देखिरहेछौँ? टिलिलिली टल्किरहेको।
के चाहिँ हो? अनि त्यो त बिहे गरेको मान्छेको टल्किहाल्छ नि, के हो र तिमीहरू? यो कुन चाहिँ ठुलो कुरो हो र हौ? अँ
ऊ कसको फोन आयो? हाम्रो आत्मानन्दको फोनमा। स्टिभ दाई।
कस्तो स्टिप एकछिन म उठाउँछु पख ल, के भन्छ ल। लाउड स्पिकर हुन्छ यहाँ?
हुन्छ हुन्छ हुन्छ।
Hello hello hello
सुन्नै छ।
hello hello hello
कानमा टसनुपर्छ पछाडिपट्टि।
hello. ओ Steve दाई, स्टिभ दाई, हाङ भाइ हो। हजुर चुप, कबिनको होइन, तेरो आफ्नै भाइको आवाज। भन्न भन्न केटा। भेज किम्बाप प्याक, ए भेज किम्बाप, ए किम्बाप प्याकिङ प्याकिङ।
कतिवटा?
अनि त्यति नै हो? कहाँ हो यो प्याकिङ चाहिँ? My God, आइसकेको ह्याङमा परेन त। ल ल ल ठिक छ, welcome to Dharan ह्याङमालाई पनि। ल केनी दाइ पनि आइसक्यो। ओके ल भोलि नै भेटौँ त्यसो भने है। के के हो? ल ल ल ल ल ल ल ल एउटा भेज किम्बाप प्याकिङ अरे।
ल भेज किम्बाप प्याकिङ स्टिभ दाइको।
अँ यस्तो रहेछ हौ खासमा चाहिँ। ऊ सिजलिङहरू पनि आइसकेको छ भोलि होइन, अब मेरो वेडिङको लागि। अनि उताबाट केनी दाईहरू पनि आइसकेको रहेछ, अनि त्यहाँ रहेछ। अनि भेज सेज टाइप्सको प्याकिङ।
ओ भेज हस् हामीलाई फुल
वास्तवमा कुरा त्यस्तो रहेछ, तर तिमीहरूलाई हाफ कि फुल अरे? ल छुट्टी।
ए हो, म चाहिँ अर्कै बुझेँ।
ए के? ए ए
किनारै उज्यालो
हुई हुई गस गस एक्लै।
एक गाती पेनी देउता।
लाई चढाऊ एक थुङ्गा टिपिनी देउतालाई चढाऊ।
मेरो त केही अटाउँदैन अब त, सानो खाएको छ।
चली जाऊ वृन्दावन, ते वृन्दावनमा निको छ र जानु, त्यो वृन्दावनमा निको छ र जानु। सीतैकी स्वामी रमाइजी होला लक्ष्मण बेवारा। कुरकुर मानु।
यो कुन गीत हो, कहिलेको गीत हो?
यसलाई
सङ्गिनी हो, सङ्गिनी। छोराको बिहामा यस्तो गाइन्छ क्या।
ए हो।
तर हामीलाई
तिमीहरू बेहुली लिनु जान्छौ, हामी यहाँ रमाएर त्यसरी गाउँछौँ क्या।
ए।
उहाँ चाहिँ उहाँ चाहिँ सिलो गाउँछ।
नाटो भनेर रमाउने।
ऊ बेहुली घरमा चाहिँ सिलो।
बेहुली घरमा चाहिँ सिलो। सिलोका।
बेहुला घरमा सिलो।
बेहुला घरमा रट्याउली।
होइन, बेहुलीकोमा सिलो, बेहुलाकोमा
ए।
सङ्गिनी।
त्यसो भने हुइ हुइ ल उयो हुँदैन, यसो हालिदिएको, मोडिफाई गरिदिएको। ल ल, क्यारी अन, क्यारी अन।
6'2।
6'2। ओ 5'11।
ए को
को हो भन्ने मान्छे तिनी को हो त भतिज?
आम्मा, यो त उठिरहेको छ यसरी।
होइन,
नउठेको।
साँच्चै 5'11 हो।
अनि 3 इन्च फरक छैन भन्नु त चाहिँ।
5 6 को त 5 6 यहाँले 5 11 है के
दाइ, के छ भोलिको, के छ हौ डटपटहरू यसो हल्का?
भोलिको डटपट?
एक्साइटेड कतिको?
एक्साइटेड त्यही भएर त यो 10 दिनमा दुईचोटि कपाल काटिसक्यो।
ए हो।
जोतको काटिदिरहेछ होइन, तर पनि काट्यो, ढोका पाइरहेछ। सधैँ काट्ने यहाँ त उयस हुँदैन, बार्बरलाई चिट गरेर कपाल काट्दा जोतको काट्दैन, त्यस्तो भइरहेछ।
राम्रै छ त।
हो र? होइन, बब्लुकोमा काट्थेँ आज, खै को हो को हो थाहा छैन। ऊ गेन्डेहरू काट्दै थियो क्या, जन र ऊ त पुरै सत्य भएर बसिरहेको थियो, क्लिन्जिङ गर्दै थियो।
ए, क्लिन्जिङ गर्दैछ?
डेन्जर भइआएको हातबाट क्लिन्जिङ क्या।
साथी होइन, यसरी भनेर ट्रिम मात्रै गरिदिनु भनेको कि खै त्यो दाइले एक्कासी अलिकति राम्रो छाला देखेर आफै के के गर्नु थाल्यो, मैले पनि छोडिदिएको हो।
अनि
त्यो
आमा, क्लिन्जिङ।
अघि ब्रोले अघि नै क्या दाइमा ऊ सर चाहिँ डिफ्रेन्ट देखिरहेको छु अरे क्या एक्कासी क्या।
त्यहाँ बेहुलाले क्लिन्जिङ गरेको छैन यार, के हो यार?
तपाईँले त कहाँ पर्छ त, यसो तपाईँले त्यहाँ कुर्सीमा बस्नुहुन्छ, चट्ट आइ पो डुलिराख्नु पऱ्यो नि त।
होइन? के छ अनि भोलिको डटपट?
डान्स टाइप्सको छ, टुवा गर्नु होला नि फेरि, सबै मिलिरहेछ स्टेप, हाङ्गु पनि नाचिरहेछ।
साँच्चीकै नाच्न आँटेको हो र?
आज 3 घन्टामा सिक्ने भनिरहेको रातभरि।
सिक्नुपर्छ यो।
रातभरिमा?
खगेनले चार पाँचवटा स्टेपहरू, चार पाँचवटा गीतको होइन रिल्सहरू राखिरहेछ त्यसले नै सिकाउने हामीलाई।
ए, खगेन हो?
खगेन हो, हाम्रो गुरु नै खगेन हो त्यो। तर लास्ट स्मुथ नाचिन्छ यार, जे पाए त्यो नाचिरहन्छ, तर दामी देखिने क्या त्यो नाचेको, लजाउँदैन पनि, राम्रो देखिन्छ।
ए, डान्स को सर?
अनि यहाँ छिटो न, यहाँ
क्लिन्जिङ त अनि यो फेसलाई पो चाहिएको।
अँ, क्लिन्जिङ त यही फेसलाई चाहिएको रहेछ खासमा। अँ।
म चाहिँ जहिले रफ एन्ड टफ हो क्या।
नाच्यो भने त हुँदैन।
गोविन्द, के हो अनि सर, तपाईँ त कोरियोग्राफर अरे त होइन? हाँ? होइन हौ, कोरियोग्राफर अरे त होइन तपाईँ?
म।
हो। हाँ? 100% डान्स हुन्छ नि होइन? ढुक्क हो म भएन भने सर?
म सोलो नाच्छु।
हाँ?
सोलो नाच्छु।
कसम? सोलो सोलो हो नि, फेरि स्टेज सिस्टेज छ नि फेरि त्यहाँ।
सोलो।
ल ल।
त्यो त त्यहाँ सरप्राइज हुन्छ, सरप्राइज।
ल ल ल, हेर्छु। केटाहरू नाच्छ भने सोलो नाच्छ भनेको कि।
म भनिदिन्छु सर गीतहरू।
होइन, छानेको छ अरे। ए?
सर एउटा हेर्दैन डेमो स्टेप, एउटै मात्रै स्टेप, एउटै मात्रै स्टेप गीतमा अन्त।
अनि नेपाली चाहिँ कुन कुन भने माया
ल ल ल, चुप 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 चुप, एउटै मात्रै स्टेप। ठिक छ, ठिक छ त, ठिक छ त। होइन होइन, यस्तै यस्तै हो, यस्तै यस्तै हो, यस्तै यस्तै हो। ठिक छ, ठिक छ, सही हो, सही हो। ल ल, भोलि है, ल।